नमस्ते, पामिस्ट्री नेपालमा हजुरहरूलाई हार्दिक स्वागत छ। म हस्तरेखा विशेषज्ञ दिनेश केसी आज एउटा विशेष हातको बारेमा भन्न गइरहेको छु। सर्वप्रथम हामी जाउँ हातको हत्केलाको बनोटको बारेमा। हातको हत्केला स्क्वायरिस र केही रेक्ट्याङ्गल सेपको भएको हुनाले जातकमा एकदमै मेहनत गर्ने प्रतिभा देखिन्छ, साथसाथै लिडरसिप को पनि प्रतिभा देखिन्छ। आफ्नो बाणीबाट चाहिँ काम लिन सक्ने क्षमता देखिन्छ। र अब हामी हातको औँलाको साइजतिर जाउँ। हातको औँलाको लम्बाइ हत्केलाको औँलाको लम्बाइ भन्दा केही छोटो देखिएको हुनाले जातकले कतिपय निर्णयहरू चाहिँ हतारमा गर्ने देखिन्छ, जसको कारणले जीवनमा कतिपय कार्यहरूमा चाहिँ घाटा हुन सक्छ। त्यो हुनाले जातकलाई यो सोलुसन, यो प्रब्लमको सोलुसनको लागि म विनम्र अनुरोध गर्दछु कि कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दा चाहिँ सरसल्लाहहरू लिएर अगाडि बढेमा अवश्य नै सफलता चाहिँ हासिल गर्न सकिन्छ। अब जातकको कान्छी औँलातिर जाउँ। जातकको कान्छी औँला लगभग साइली औँलाको माथिल्लो घेरासम्म पुगेको देखिन्छ, यानि कि जातकमा राम्रो accountability, communication skill, managerial skill देखिन्छ। र जातकको बुध पर्वततिर जाउँ। वा मस्त बुध पर्वत। यो बुध पर्वत चाहिँ राम्रो छ, स्पष्ट छ, राम्रो फैलावट छ, पुष्ट अवस्थामा छ। यस्तो जातकले चाहिँ जीवनमा व्यापारमा ठुलो सफलता हासिल गर्छन्। र साथसाथै यहाँ भएका यी रेखाहरूले जातक मधुर वाणीको धनी देखिन्छन्, जातक आकर्षक व्यक्तित्वका धनी देखिन्छन्। अब साइली औँला र हामी चाहिँ गुरु पर्वतको औँलातिर जाउँ। साइली औँला र गुरु पर्वतको औँलाको लम्बाइ लगभग बराबर अवस्थामा छ। हल्का गुरु औँला चाहिँ हल्का केही लामो देखिन्छ। यहाँबाट के बुझ्न सकिन्छ भने जातकमा रेस्पोन्सिबिलिटी लिने राम्रो गुण छ। त्यस्तै गरी टिचिङ चाहिँ गर्न सक्ने गुण देखिन्छ, लिडरसिपको गुण देखिन्छ। साथसाथै साइली औँला पनि गुरु पर्वतको औँलाको बराबर जस्तो अवस्थामा देखिएको हुनाले जातकमा रिस्क लिने चाहिँ गुण देखिन्छ। त्यस्तै गरी जातकमा चाहिँ नेम एन्ड फेम, पपुलारिटी आउन सक्ने गुण देखिन्छ। अब त्यस्तै गरी शनि पर्वतको औँलातिर जाउँ। शनि पर्वतको औँला पनि राम्रो लम्बाइमा छ। जातकमा चाहिँ राम्रो भाग्य हुने देखिन्छ। र जातकको सूर्य पर्वततिर जाउँ। सूर्य पर्वत पनि राम्रै छ। जातकले जीवनमा हैन राम्रै चाहिँ नेम एन्ड फेम प्राप्त गर्न सक्ने र त्यसपछि विभिन्न उच्च अधिकारीहरूसँग चाहिँ राम्रो चाहिँ सम्बन्ध राख्न सक्ने देखिन्छ। त्यस्तै गरी यहाँ चाहिँ जातकको हातमा सूर्यरेखा, राम्रो सूर्यरेखा देख्न सकिन्छ। यस्तो जातकले जीवनमा ठुलो सफलता हासिल गर्न सक्छन्। आफ्नो हृदय कुनै पनि आफूले गरिराखेको कार्यमा लगाएको हुनाले र कुनै पनि कार्यमा, कुनै पनि काममा चाहिँ हृदय लगाउने हुनाले जातकले अवश्य नै जीवनमा ठुलो सफलता र धन सम्पत्ति प्राप्त गर्ने योग देखिन्छ। साथै यहाँ हल्का केही मल्टिपल चाहिँ सूर्य रेखाहरू देखनाले केही जीवनमा कन्फ्युजन देखिन्छ। त्यो हुनाले यस्तो कन्फ्युजन भएको अवस्थामा जातकलाई एउटा म सोलुसन दिन्छु कि कन्फ्युजनको अवस्थामा चाहिँ अवश्य सरसल्लाह र सुझाव को लागि चाहिँ प्रयत्नरत हुनु राम्रो हुन्छ। अब शनि पर्वततिर जाउँ। शनि पर्वत पनि ठिकठाक छ, राम्रै अवस्थामा छ। यसको कारणले भाग्यमा राम्रो हुने देखिन्छ। अब यहाँ शनि पर्वततिर मुन लक लाइन, यसरी मुन लक लाइन गएको देखिन्छ। साथै यहाँबाट पनि लक लाइन गएको देखिन्छ यहाँ, हैन? र लक लाइन यसरी मुन लक लाइन यहाँका छन्, यहाँबाट पनि लक लाइन गएको देखिन्छ। यसबाट जातकले चाहिँ सपोर्टमा, यानि कि आफ्नो आमाको सपोर्ट वा श्रीमतीको सपोर्ट वा छोरीहरूको सपोर्ट वा पब्लिकको सपोर्ट, यसरी सपोर्टमा चाहिँ जीवनमा ठुलो चाहिँ सफलता हासिल गर्ने देखिन्छ। किनभने शनि पर्वतसँग यसरी राम्रो एउटा चाहिँ मुन लक लाइन गइरहेको छ र खासै काहीँ पनि मुन लक लाइन डिस्टर्बेन्स देखिएको छैन र अवश्य नै जातकले 45 वर्ष उपरान्त ठुलो चाहिँ सफलता हासिल गर्नेछन् आफूले गरिरहेको कार्यक्षेत्रमा। त्यस्तै गरी जातकको माथिको चाहिँ यहाँ अर्को जुन लक लाइन गइरहेछ, यो पनि एकदमै राम्रो। बुढेसकालमा जातकमा चाहिँ बुढेसकालमा पनि ठुलो भाग्य राम्रो हुनेछ। अब हामी गुरु पर्वततिर जाउँ। गुरु पर्वतको फैलावट पनि राम्रो छ र यहाँ स्क्वायर चिन्ह देख्न सकिन्छ। यो स्क्वायर चिन्हले जातकले जीवनमा राम्रो प्रोपर्टी आर्जन गर्न सक्ने देखिन्छ। त्यस्तै गरी गुरु पर्वतमा क्रस चिन्ह देख्न सकिन्छ। क्रस चिन्ह देख्न सकिन्छ। क्रस चिन्हले चाहिँ सफल दाम्पत्य जीवन देखिन्छ, हैन? र यसरी गइरहेको रेखाले जातकमा यसरी जुन गइरहेको रेखाले जातकमा चाहिँ राम्रो आध्यात्मिक चिन्तन देखिन्छ। गुरु पर्वत पनि राम्रो पुष्ट अवस्थामा भएको हुनाले, फैलिएको अवस्थामा भएको हुनाले जातकमा धार्मिक प्रवृत्ति देखिन्छ। र त्यस्तै गरी जातकको यो औँला यसरी यतातिर शनि पर्वतको औँलातिर गइरहेको हुनाले जातकमा धार्मिक चाहिँ प्रवृत्ति देखिन्छ। अब जातकको हृदय रेखातिर जाउँ। जातकको हृदय रेखा यसरी आएर शनि पर्वत र गुरु पर्वतको बिचमा पुगेको देखिन्छ। यसको मतलब जातकले जीवनमा धन सम्पत्ति आर्जन गर्ने मेहनत र इच्छा र व्यावहारिक चाहिँ प्रयत्न देखिन्छ। साथसाथ धर्म संस्कृतिमा पनि अभिरुचि देखिन्छ र एउटा चाहिँ फिलिङ्स भएको व्यक्तित्व, भावना भएको व्यक्तित्व चाहिँ देखिन्छ। र अब मस्तिष्क रेखा लेखौँ। वा मस्तको मस्तिष्क रेखा। यस्तो मस्तिष्क रेखा हुने जातक एकदमै तेज दिमागका हुन्छन् र एकदमै राम्रोसँग निर्णय गर्ने क्षमताका हुन्छन्। यसो भन्दै गर्दा अलिकति हत्केलाको चाहिँ साइजभन्दा औँलाको साइज कम भएको हुनाले चाहिँ कतिपय केसमा हतारमा निर्णय गर्दा घाटा हुने पनि देखिएको हुनाले जातकले सरसल्लाह लिएर चाहिँ निर्णय गर्नको लागि चाहिँ म विनम्र अनुरोध गर्दछु। जस मस्तिष्क रेखा यसरी मङ्गल पर्वततिर आएको हुनाले जातक एकदमै साहसी मनका धनी छन्, हैन, एकदमै साहसी मनका धनी छन् अनि एकदमै उच्च मनोबल छ, हैन। त्यसपछि आएर एकदमै राम्रो स्मरण शक्ति छ र स्पष्ट चाहिँ वक्ता छन्। अब जातकको जीवन रेखातिर जाउँ। जातकको जीवन रेखा यसरी राम्रोसँग काहीँ डिस्टर्बेन्स छैन, हाइल्यान्डहरू छैन, त्यस्तो ठुलो रोग व्याधि चोट त्यस्तो लाउने देखिँदैन। अब जातकको प्रोग्रेस लाइनतिर जाउँ। जातकको प्रोग्रेस लाइन जीवनमा कुन कुन वर्षमा के प्रोग्रेस हुन्छ भन्ने उसमा जाउँ। अब जातकको चाहिँ 21 वर्षको हाराहारीमा प्रोग्रेस देखिन्छ, हैन। त्यसपछि जातकको 46-47 वर्षको उमेरमा राम्रो प्रोग्रेस देखिन्छ। त्यसपछि 50 वर्ष पछाडिको उमेरमा 52को हाराहारीमा पनि राम्रो प्रोग्रेस देखिन्छ र यहाँबाट लगभग बुध रेखा यसरी बुध रेखा गइरहेको छ, जसले जातकले जीवनमा चाहिँ व्यापारमा ठुलो सफलता हासिल गर्ने योग देखिन्छ। र यहाँ राम्रो पक्ष यसरी मुन लक लाइन, यसरी मस्तिष्क रेखा र बुध रेखा मिलेर मनी ट्रायङ्गल बनिरहेको छ। र यो मनी ट्रायङ्गलले के दर्शाउँछ भने जातकले आफ्नो मेहनत र आफ्नो चाहिँ आमाको सपोर्टबाट वा श्रीमतीको सपोर्टबाट वा छोरीको सपोर्टबाट वा पब्लिकको सपोर्टबाट प्लस आफ्नो राम्रो बलियो चाहिँ मस्तिष्कबाट, दिमागबाट, राम्रो दिमाग, आफ्नो बलियो मस्तिष्कबाट दिमागबाट चाहिँ ठुलो धन सम्पत्ति चाहिँ आर्जन गर्ने यहाँ मनी ट्रायङ्गल भएको छ। हस्त दर्शकवृन्द, आजलाई यति। हजुरहरूलाई पामिस्ट्री नेपाल सब्सक्राइब गर्नको लागि विनम्र अनुरोध गर्दछु। लाइक गर्नुहोला, सेयर गर्नुहोला र यदि हजुर पनि आफ्नो हातको विश्लेषण गर्न चाहनुहुन्छ, प्रब्लम्सको सोलुसन्सहरू चाहनुहुन्छ भने कृपया मेरो वाट्सएप नम्बर 9851139108 आफ्नो हातको फोटो पठाउनुहोला र साथै हजुरले मलाई दक्षिणा चाहिँ ई सेवा आइडी 9851139108 दिनेश केसी वा आइएमए पे को आइडी 9851139108 दिनेश केसीमा दक्षिणा पठाउन सक्नुहुन्छ। वाट्सएपमा चाहिँ फोटो पठाउन सक्नुहुन्छ र आफ्नो हस्तको विश्लेषण र समस्याको समाधानको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you very much. धन्यवाद।